काठमाडौँमा नवाजुद्दीन सिद्दीकी नेपाली फिल्म मेकरसँग काम गर्न तयार छु। नेपाली फिल्म साम्बालाको प्रिमियरमा सहभागी हुन बलिउड अभिनेता नवाजुद्दीन सिद्दीकी यतिबेला काठमाडौँमा छन्। शनिबार इन्डिगो एयरवेजबाट उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे। आफ्नो स्टारडमको बावजुद पनि उनी सधैँ लो प्रोफाइलमा बस्न रुचाउँछन्। काठमाडौँ एयरपोर्टमा पनि उनी यस्तै देखिए। कुराकानीमा उनले नेपाली फिल्म र मेकरको प्रशंसा गरे। उनले मिन भाम जस्ता उत्कृष्ट नेपाली निर्देशकसँग भविष्यमा काम गर्ने इच्छा व्यक्त गरे। अभिनयमा भविष्यमा बनाउन खोजिरहेका नेपाली युवालाई उनले इमान्दारिता र विशिष्टता जोगाउन आग्रह गरे। संसारभर नेपाली युवाले उत्कृष्ट काम गरेको भन्दै उनले प्रशंसा गरे। अभिनेता सिद्दीकी पहिलो पटक नेपाल भ्रमणमा आएका हुन्। भविष्यमा उनीसँग काम गर्ने कुरामा आशावादी छु। निश्चय नै साम्बाला उत्कृष्ट रहेको कुरामा शङ्का छैन। मलाई साम्बाला मन पर्यो, यसकारण म नेपाल आएको छु। ठ्याक्कै यही फिल्म भन्ने छैन। भविष्यमा म उनीसँग काम गर्न इच्छुक छु। उनी रोमाञ्चक निर्देशक हुन् वास्तवमै। म पहिलो पटक नेपाल आएको हुँ। म नेपालीलाई माया गर्छु। हामीसँग वास्तवमै नेपालसँग बलियो सम्बन्ध छ। नेपाली जतासुकै छन्। मेरो घरतिर पनि नेपालीहरू हुनुहुन्छ। हामी परिवार जस्तै गरेर बसेका छौँ। मैले बर्लिनमा साम्बाला हेरेँ। यसपटक साम्बाला बाहेक अर्को एक नेपाली फिल्म हेर्ने पनि तयारी छ, किनभने नेपालीसँग उत्कृष्ट निर्देशकहरू छन्। यसपटक साम्बाला बाहेक अर्को एक नेपाली फिल्म हेर्ने पनि तयारी छ, किनभने नेपालसँग उत्कृष्ट निर्देशकहरू छन्। म ती सबैजनासँग काम गर्न मन लागेको छ। सुरुमा म मिनसँग काम गर्न इच्छुक छु। नेपाली फिल्म मेकरले राम्रो काम गरिरहेका छन्। अभिनयमा भविष्य बनाउन खोजिरहेका युवाहरूलाई मेरो सल्लाह छ, मौलिकता कहीँ कतै हराउनु हुँदैन, जानु हुँदैन। अभिनयमा पनि यस्तै कुराको खाँचो छ। इमान्दारिता र विशिष्टता अभिनयमा पनि चाहिन्छ। नेपाली कलाकार र निर्देशकले संसारमा उत्कृष्ट काम गरिरहेका छन्। लोकार्नोमा उत्कृष्ट अभिनेत्रीको अवार्ड एउटा उदाहरण हो। नेपालीले विश्वभर उत्कृष्ट काम गरिरहेका छन् वास्तवमा।